नमस्कार। रारा ताल नेपालको निलो मुकुट, प्रकृतिको अनुपम उपहार। नेपाल हिमाल, पहाड, नदी, झरना र तालहरूको देश हो। यी प्राकृतिक सम्पदाहरूमध्ये रारा ताललाई नेपालको सबैभन्दा सुन्दर र मनमोहक तालका रूपमा चिनिन्छ। मुगु जिल्लाको उच्च हिमाली भूभागमा अवस्थित रारा ताललाई प्राय नेपालको निलो आँखा र प्रकृतिको स्वर्ग भनेर वर्णन गरिन्छ। स्वच्छ निलो वातावरणले रारालाई विश्वकै आकर्षक प्राकृतिक गन्तव्यहरूमध्ये एक बनाएको छ। रारा केवल एउटा ताल मात्र होइन, यो नेपालको प्राकृतिक सम्पदा, जैविक विविधता, पर्यटन सम्भावना र राष्ट्रिय गौरवको प्रतीक पनि हो। रारा ताल मुगु जिल्लाको छायानत रारा नगरपालिकामा अवस्थित छ। समुद्री सतहबाट करिब 2990 मिटर उचाइमा रहेको यो नेपालकै सबैभन्दा ठूलो प्राकृतिक ताल हो। रारा तालको क्षेत्रफल करिब 10.8 वर्ग किलोमिटर रहेको छ। यसको लम्बाइ करिब 5 किलोमिटर र चौडाइ करिब 3 किलोमिटर छ। तालको अधिकतम गहिराई करिब 167 मिटर रहेको मानिन्छ। रारा ताल रारा नेसनल पार्कभित्र अवस्थित छ, जुन नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भए पनि जैविक विविधताको दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। रारा ताल लाखौँ वर्षअघि हिमाली भूगर्भीय प्रक्रियाबाट बनेको मानिन्छ। वैज्ञानिकहरूका अनुसार हिमनदी तथा टेक्टोनिक गतिविधिहरूका कारण यो विशाल तालको निर्माण भएको हो। स्थानीय खस, ठकुरी तथा तिब्बती मूलका समुदायहरूका लागि रारा क्षेत्र ऐतिहासिक र सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण रहँदै आएको छ। रारासँग सम्बन्धित अनेक लोककथा, किंवदन्ती तथा सांस्कृतिक विश्वासहरू आज पनि स्थानीय समाजमा जीवित छन्। विक्रम सम्वत 2032 सन् 1976मा रारा राष्ट्रिय निकुञ्ज स्थापना गरियो। त्यसपछि रारा क्षेत्रलाई संरक्षणको दायराभित्र ल्याइयो। यसले ताल वरिपरिको जैविक विविधताको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्यो। रारा तालको सौन्दर्य शब्दमा वर्णन गर्न कठिन मानिन्छ। बिहानको समयमा सूर्यको किरण तालको निलो पानीमा पर्दा सुनौलो चमक फैलिन्छ। दिउँसो तालले गहिरो निलो रङ धारणा गर्छ भने साँझ पख आकाशका विभिन्न रङहरू तालको सतहमा प्रतिबिम्बित हुन्छन्। ऋतु परिवर्तनसँगै राराको स्वरूप पनि बदलिन्छ। वसन्तमा गुराँस फुल्छ, जङ्गल रङ्गीन बन्छ, मौसम रमाइलो हुन्छ। वर्षायाममा हरियाली वातावरण ढाक्छ, ताल अझ जीवन्त देखिन्छ। शरद ऋतुमा आकाश सफा हुन्छ, हिमालहरूको दृश्य स्पष्ट देखिन्छ। हिउँदमा वरपरका डाँडाहरू हिउँले ढाकिन्छन्, राराले अलौकिक स्वरूप धारणा गर्छ। प्रसिद्ध कवि तथा राजा महेन्द्र वीर विक्रम शाहदेवले राराको भ्रमणपछि प्रसिद्ध गीत हेर्दा हेर्दै रारा सिर्जना गरेको प्रशंसा नेपाली साहित्य र सङ्गीतमा चर्चित छ। जैविक विविधताको खानी। रारा क्षेत्र वनस्पति तथा वन्यजन्तुको दृष्टिले अत्यन्त धनी छ। यहाँ पाइने प्रमुख वनस्पतिहरू देवदार, सल्ला, भोजपत्र, ओखर, गुराँस। रारा क्षेत्रमा पाइने वन्यजन्तुहरू कस्तुरी मृग, रातो पाण्डा, हिमाली कालो भालु, घोरल, हिमाली बँदेल हुन्। यहाँ 200 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू पनि पाइन्छन्। रारा तालमा पाइने केही माछाका प्रजातिहरू संसारका अन्य स्थानमा नपाइने दुर्लभ प्रजाति मानिन्छन्। आज रारा नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। पछिल्ला वर्षहरूमा सडक पहुँच विस्तार भएको छ, आन्तरिक पर्यटन बढेको छ, हवाई सेवामा सुधार भएको छ, होटल तथा पर्यटन सेवा विस्तार भएका छन्। तर केही चुनौतीहरू पनि छन्। प्रमुख चुनौतीहरू: अव्यवस्थित पर्यटन, पर्यटक सङ्ख्या बढेसँगै फोहोर व्यवस्थापनमा चुनौती बन्दै गएको छ। जलवायु परिवर्तन, हिमाली क्षेत्रको तापक्रम वृद्धि र वर्षाको स्वरूप परिवर्तनले दीर्घकालीन असर पार्न सक्ने चिन्ता छ। पूर्वाधारको कमी, अझै पनि स्वास्थ्य, सञ्चार र पर्यटक सुविधाहरू सीमित छन्। वातावरणीय दबाव, अनियन्त्रित निर्माण तथा मानव गतिविधिले भविष्यमा पारिस्थितिक प्रणालीलाई असर गर्न सक्छ। राराले भविष्यमा देशलाई दिन सक्ने योगदान। पर्यटनबाट ठूलो आम्दानी। रारा नेपालकै प्रमुख अन्तर्राष्ट्रिय पर्यटन ब्रान्ड बन्न सक्छ। यदि उचित प्रचार, व्यवस्थापन र पूर्वाधार विकास गरियो भने लाखौं पर्यटक आकर्षित गर्न सकिन्छ। स्थानीय रोजगारी, होटेल व्यवसाय, यातायात, गाइड सेवा, हस्तकला, कृषि उत्पादन मार्फत हजारौं युवाले रोजगारी पाउन सक्छन्। कर्णालीको आर्थिक विकास। राराको विकासले मुगु मात्र होइन, सम्पूर्ण कर्णाली प्रदेशको आर्थिक गतिविधि बढाउन सक्छ। अन्तर्राष्ट्रिय पहिचान। रारा विश्व पर्यटन नक्सामा नेपालको बलियो पहिचान बन्न सक्छ। सगरमाथापछि नेपाललाई चिनाउने प्रमुख प्राकृतिक सम्पदामध्ये रारा बन्ने सम्भावना छ। वातावरणीय अनुसन्धान। हिमाली पारिस्थितिक, जैविक विविधता तथा जलवायु परिवर्तन अध्ययनका लागि रारा महत्त्वपूर्ण अनुसन्धान केन्द्र बन्न सक्छ। संरक्षण किन आवश्यक छ? रारा नेपालको सम्पत्ति हो। यसको संरक्षण नगरे पर्यटन वृद्धि पनि सम्भव हुँदैन। त्यसका लागि फोहोर व्यवस्थापन, दिगो पर्यटन नीति, स्थानीय समुदायको सहभागिता, वातावरण मैत्री पूर्वाधार, जैविक विविधताको संरक्षण अत्यावश्यक छ। रारा ताल केवल पानीको विशाल भण्डार होइन। यो नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक पहिचान र आर्थिक सम्भावनाको प्रतीक हो। हिमालको काखमा अवस्थित यो निलो स्वर्गले हरेक आगन्तुकलाई प्रकृतिको श्रद्धाले भरिदिन्छ। इतिहासले दिएको यो अनुपम सुन्दरता। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।